नमस्ते, फ्याक्ट न्युजमा स्वागत छ। म रमेश भारती। अहिले सुनसरीको घटनाले देश विदेशमा ठूलो चर्चा पाइरहेको छ। यही चर्चाका बीच घटना घटेको 2 दिन पछाडि प्रधानमन्त्री बालेन शाहले राति 11 बजीतिर स्ट्याटस लेखे। त्यस पछाडि प्रधानमन्त्रीले के गर्दैछन्, कसो गर्दैछन्, कुन तरिकाले यो घटनालाई साम्य पार्न, दुई धर्मबीच भएको झडपलाई कसरी साम्य पार्दैछन् भन्ने विषयमा जनता अनभिज्ञ छन्। जनता मात्रै होइन, सञ्चार माध्यम पनि अनभिज्ञ छन्। प्रधानमन्त्रीको यो गतिविधि र यो व्यवहार देखेर जनता वाक्क दिक्क भइसके। त्यति मात्र होइन, 181 सिट ल्याएको रासपाको 2/3 बहुमत नजिकको प्रधानमन्त्री कहिले बोल्छ भन्ने जनता प्रतीक्षामा छन्। सुनसरीको क्याप्टेनगञ्ज र देवानगञ्जका दुई समुदायबीच झडप हुँदा दुईजनाको मृत्यु भइसक्यो। अहिले पनि 11 जना जति उपचारत छन्। अब त्यहाँको उक्त धर्मलाई जोडेर विभिन्न माध्यमको खेल भए, विभिन्न माध्यमको खेल चलिराखेको छ भनेर आज रासपाकै सभापति, सत्ताधारी दलकै सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरे। उक्त सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ पुगेन। त्यहाँ पुग्नुपर्ने थियो सुदन गुरुङ चाहिँ आफ्नै पार्टीले राखेको सर्वदलीय बैठकमा प्रधानमन्त्री र गृहमन्त्री नजाँदा यहाँ प्रश्न मात्रै होइन, टीका टिप्पणी निकै ठुलो हुन थालेको छ। सुदन गुरुङमाथि रोहिङ्ग्या शरणार्थीहरू नेपाल भित्र्याउन अथवा त्यस सम्बन्धी विभिन्न कार्यक्रम गरेको भनेर अहिले गुगलमा सार्वजनिक भएका तस्बिरहरूले उनीमाथि अर्को प्रश्न उठाएको छ। बारबारा फाउन्डेसनको पानी बाँडेर गृहमन्त्री भएका, जेन्जी आन्दोलन हाइजेक गरेका, जेन्जी आन्दोलनमाथि दमन गरेका, अहिले जेन्जी आन्दोलनका अगुवाहरू सडकमा उफ्रिरहेका छन्। तिनैलाई दबाउन खोज्ने सुदन गुरुङ बोर्डरमा पुगे भने उनी जुन ठाउँमा खुट्टा टेक्छन् त्यही ठाउँमा गोली चल्दैछ, त्यही ठाउँमा आक्रमण भइरहेको छ, त्यही ठाउँमा दङ्गा भड्किँदैछ भनेर प्रहरीले नै कतै कतै प्रधानमन्त्रीलाई यो सूचना दिएका छन्। अब अर्को कुरा गरौँ नेपाली सेनाको। सुनसरीमा भएको घटनामा नेपाली सेना प्रयोग गरियो। आजसम्म विवादमा कतै पनि नमुछिएको, अन्तर्राष्ट्रिय स्तरमा राम्रो छवि भएको नेपाली सेना जो शान्ति सुरक्षाको लागि विभिन्न देशमा जान्छ युएन मार्फत, त्यही सेनालाई अहिलेको सरकारले गिजलोमा मुछ्दैछ। जेन्जी आन्दोलनमा देशको रक्षा, सिंहदरबारको रक्षा अथवा इतिहासको रक्षा गर्न नसकेको सेनामाथि प्रश्न उठिराखेको बेला क्याप्टेनगञ्ज र देवानगञ्जमा भएको सेना परिचालन पछाडि जनताले अर्को एउटा प्रश्न उठाए, सेनालाई दुरुपयोग गरिँदैछ। अब प्रधानमन्त्री बालेन शाहको कुरा गरौँ। प्रधानमन्त्री बालेन शाह पुइक्क बोल्दैनन्। जनता डढेर मरुन् कि लडेर मरुन् कि कुदेर मरुन्, डुबेर मरुन्, आन्दोलन गरेर मरुन् कि माइतीघर मण्डलादेखि जनकपुरसम्म, जनकपुरदेखि ताप्लेजुङदेखि कञ्चनपुरसम्म मान्छे असन्तुष्ट पोख्न थालेका छन् प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारलाई। त्यति मात्र होइन, आत्मादह गर्न थाले, मिटर ब्याजी आन्दोलनमा छन्, सुकुम्बासी आन्दोलनमा छन्, सहकारी पीडित आन्दोलनमा छन्, देवानगञ्ज क्याप्टेनगञ्जका मान्छे आन्दोलनमा उत्रिन्छन्। धार्मिक आक्रमण भयो भनेर एउटा हिन्दूलाई मारियो भनेर त्यहाँ मुसलमान र हिन्दूबीच लडाइँदैछ, तराईमा आन्दोलनै आन्दोलन छन्। तर प्रधानमन्त्री बालेन शाह सुरक्षा सम्बन्धी कति संवेदनशील छन् भन्ने कुरा पुइक्क बोल्दैनन्, प्रश्न बोल्दैनन्। गृहमन्त्री घुमेको घुमै छन्, अन्य मन्त्री आफै गाडीमा घुम्छन्, स्ट्यान्डबाजीमा व्यस्त छन्। देश र जनतालाई जेसुकै होस्, मरे मरुन्, बाँचे बाँचुन्, विकास भए होस् नभए नहोस्, प्रधानमन्त्री र मन्त्री चाहिँ हुन पाऊँ भन्ने अहिलेका सरकारको सत्तामुखी देखिन्छ। सत्तामुखी मात्र होइन, यिनीहरूको स्ट्यान्डबाजीले अहिले रासपा समस्यामा परेको छ। रासपाका संसदलाई गाउँमा जाँदा, आफ्नै गृह जिल्लामा जाँदा कार्यकर्ताले सोध्न थाले, मतदाताले सोध्न थाले, जितेर के गर्यौ 100 दिनभन्दा बढीमा, जनतालाई के देऊ, के योजना लिएर आयो भनेर। त्यति मात्र होइन, मसो छाप्न दल्न थाले, मसी छ्याप्न थाले। अब रासपाका संसद नै असुरक्षित छन् भने सरकारले जनताको सुरक्षा कसरी गर्छ? सरकारको ढोका ढकढकाउँदैछन् रासपाका नेता कार्यकर्ता नि। कति बेला जनताले आक्रमण गर्छन्। हिजो पुराना दललाई गाली गरेर आएका यिनै रासपाका नेता कार्यकर्ता अहिले आफ्नैतिर गाली गर्न थालेका छन्। आफ्नो प्रधानमन्त्री पुइक्क नबोल्दा, एक शब्द नबोल्ने रासपामा अभियन्ता भएर आएका ती संसदहरू अहिले के गर्दैछ?
सरकारले जनता मरोस् कि बाँचोस् भन्ने होइन, जनता बचाउनुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ। लट्ठी मुङ्ग्री र बन्दुकका भरमा सत्ता चलाउँदा त्यो सत्ता विश्वमा कमै टिकेको छ। नेपालमा पनि हिजो केपी ओलीले भोगेको त्यही हो, प्रचण्डले भोगेको त्यही हो, शेरबहादुर देउवाले भोगेको त्यही हो, काङ्ग्रेस एमाले नेकपाले भोगेका त्यही हो। तिनै जनता हुन् हिजो तिनीहरूलाई बढारेका। रासपा र प्रधानमन्त्री बालेन शाहमाथि त्यो प्रश्न उठ्दै गर्दा यसको जवाब दिनुपर्छ कि पर्दैन? आन्दोलनै आन्दोलन छ, जहाँ मान्छे मर्दैछन्, मान्छेको मूल्य अहिलेको सरकारलाई थाहा नै छैन। एकातिर कन्सल्टेन्सी व्यवसायीहरू विद्यार्थी पठाउन सोच्छौँ, हामीमाथि दमन भो भन्दैछन्, सबै व्यवसायी गर्ने अवस्था छैन, बाँच्ने अवस्था छैन भनिराखेका बेला प्रधानमन्त्रीले एउटा फायर खोले, व्यवसायीसँग छलफल गरे, त्यही पनि आफ्नो सचिवालयमा काम गर्ने सीमित व्यवसायीको सम्पर्कमा भएका व्यवसायीसँग मात्रै खोले। व्यवसायी भनेको नाङ्लो व्यापारी पनि व्यवसायी हो, ठुलो व्यवसायी पनि व्यवसायी हो। सरकारले सबै व्यवसायीको सुरक्षाको बारेमा सोच्नुपर्छ। शान्ति सुरक्षा कसरी कायम गर्ने? कर्मचारी कर्मचारी रुष्ट छन्, एकातिर करारका कर्मचारी आन्दोलनको तयारी छन्, अर्कोतिर आफ्नै सरकारभित्र असन्तुष्ट बढ्दो छ, तैपनि प्रधानमन्त्रीको बोली फुट्दैन। अब त रासपाले प्रधानमन्त्रीको बोली कसरी फुटाउँछ? अब सर्वदलीय बैठक भयो आज। सर्वदलीय बैठकमा प्रधानमन्त्रीको बाइट तिनै सभापति रवि लामिछानेले दिनु पर्यो। अब यहाँबाट जनताले बुझ्छन् प्रधानमन्त्री देश र जनताप्रति कति जिम्मेवार छन्। हाम्रो फ्याक्ट न्युज कस्तो लाग्यो? सल्लाह सुझाव र कमेन्ट र हाम्रो युट्युब सब्सक्राइब र लाइक गरिदिनु होला। नमस्ते।